दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट तपाईँले यसै समयमा यो कार्यक्रम हेर्दै आउनु भएको छ। हामी तपाईँको सरोकार र चासोका विषयहरूमाथि संवाद, बहस र छलफल गर्ने गर्दछौँ। आजको विषय खास गरी आगामी आर्थिक वर्षका लागि सरकारले 2081-82 का लागि चाहिँ बजेट प्रस्तुत गरेको छ। 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट सार्वजनिक भएको छ। यसमा के यो बजेटलाई कसरी हेर्न सकिन्छ भन्नलाई चाहिँ यो आशा र विश्वास जगाउने एउटा दस्तावेजका रूपमा प्रस्तुत गरिएको भनेर अर्थमन्त्रीज्यूले बजेट वक्तव्यका क्रममा भन्नुभएको थियो र केही आकर्षक नयाँ कार्यक्रमहरू पनि बजेट मार्फत सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ। ती विषयहरूमा हामी छलफल गर्दै जानेछौँ। यो बजेटलाई कसरी हेर्न सकिन्छ, यसले ल्याउन सक्ने रूपान्तरण कस्तो रहन्छ समाजमा भनेर यही विषयलाई केन्द्रमा राखेर छलफल गर्नका लागि मैले आज त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जका अर्थशास्त्र विभागका प्रमुख सहप्राध्यापक मेनबहादुर अधिकारीज्यूलाई यहाँ स्टुडियोमा आमन्त्रण गरेको छु। उहाँसँगको संवाद आगामी आर्थिक वर्षको बजेट, त्यसले देखाएका सम्भावना, त्यो कार्यान्वयनका चुनौतीहरू लगायतको फेरिफेरीमा रहेर संवाद हुनेछ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
भर्खर बजेट आयो भन्न त अर्थमन्त्रीले मेड इन नेपाल र मेक इन नेपालको अवधारणा भनेर त्यो एउटा ब्रिफकेसबाट त्यो एउटा खालको सङ्केत दिनुभयो उहाँले र आशा र आत्मविश्वास जगाउने एउटा दस्तावेज हो भनेर भन्नुभयो।
हजुर।
तपाईँले यो बजेटलाई हेर्दाखेरि के साँच्चीकै आशा जगाउने र विश्वास पैदा गर्ने खालको बजेट छ?
सामान्य भाषामा यो बजेट भनेको सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको विवरणहरू र वार्षिक नीति कार्यक्रमहरूलाई बुझिन्छ। र यो अहिलेको बजेट परम्परागत बजेटभन्दा केही अर्थमा भिन्न छ। जस्तो कि यो लगानी सरकारले मात्रै गर्ने कि निजी क्षेत्रले गर्ने भन्ने अलिकति दुविधा थियो र पहिलेको हाम्रो अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले पनि पब्लिक प्राइभेट पार्टनरसिप 3P मोडेलमा जानुपर्छ नेपालको अर्थतन्त्रको विकासको लागि भन्ने अवधारणा ल्याउनु भएको थियो, हो ल्याउनु भएको थियो।
तीन खम्बे अर्थनीति भनेर भन्नुभयो उहाँले।
अहिले पनि यो बजेटमा सार्वजनिक क्षेत्र र निजी क्षेत्रको संयुक्त लगानीमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने स्पष्ट रूपमा यो अवधारणा आएको छ। र कसै कसैले त यो अलि महत्त्वाकांक्षी बजेट भयो, हाम्रो यो खर्च पनि हुँदैन, राजस्व पनि यो अनुसारले उठ्दैन भन्ने कोणबाट पनि विश्लेषण गरेको पाइन्छ। तर हाम्रो यो बजेट विगतको जुन अहिले चालु बजेट छ त्योभन्दा धेरै अन्तर छैन। जस्तो अहिले भर्खरै बजेट आउँदाखेरि भएको संशोधित अनुमानको 6% मात्रै अहिलेको बढी हो र पोहोर सालको प्रक्षेपण गरिएको बजेटमा 21% जति बढी हुन आउँछ। र राजस्व अनुमानको हिसाबले पनि जो हाम्रो पोहोर सालकोमा 14 खर्ब 22 अर्बको अनुमान गरिएको थियो र अहिले संशोधनमा 12 खर्ब जति उठ्ने, 12 खर्ब समथिङ उठ्ने अनुमान गरिएको छ संशोधित अनुमानमा।
फेरि संशोधित अनुमान यो यहाँनिर अलिकता फेरि हामी यो बहसमा जाउँला, तर आम रूपमा मानिसहरूलाई बुझ्ने बेलामा चाहिँ बजेट भाषण हुन्छ, त्यही टिपेर बसिराखेका हुन्छ आम मानिस होइन।
हजुर हजुर
त्यो बजेट भाषणको बेलामा जारी भएको वक्तव्य, त्यो दस्तावेजलाई चाहिँ मेरो क्षेत्रमा परेका कार्यक्रमहरू भनेर उसले डायरीमा नोट गरेर राख्छ, त्योमा छुटिएको बजेट पनि नोट गरेर राख्छ, अनि फेरि पछि संशोधित बजेट भनेर फेरि त्यो एउटा समीक्षा अवधिमा सरकारले त्यसलाई फेरि परिमार्जन गरिराखेको परिदृश्यको विषयमा आम मानिसहरूलाई त्यति धेरै जानकारी हुँदैन।
हजुर हजुर हजुर।
यो कसरी बुझ्नुपर्छ यसलाई खास?
नै यो चाहिँ के हुन्छ भनेपछि विगतको हाम्रो अनुभवको आधारमा र हाम्रा ट्याक्स रेटहरू जो हामीले संशोधन गरेका हुन्छौँ र हाम्रा यो योजना आयोगले योजनाहरू पनि बनाएको हुन्छ, त्यसको आधारमा हामीले यति खर्च होला र हाम्रो यो ट्याक्स रेटको आधारमा, ट्याक्स बेसको आधारमा हाम्रो चाहिँ यति राजस्व उठ्ला भन्ने पूर्वानुमान गर्ने कुरा हो। तर त्यो अब आर्थिक वर्षको सुरुवातदेखि आउँदै जाँदाखेरि अब त्यो समीक्षा अवधिमा हजुर अब त्यो कति हाम्रो चाहिँ उठ्यो, किनभनेपछि हामीले अपेक्षा अनुसारको त्यति उत्पादन पनि नहुन सक्छ, त्यति इम्पोर्ट एक्सपोर्ट पनि नहुन सक्छ, विभिन्न बिचमा चाहिँ समस्याहरू आउन सक्छन्।
खास गरी समीक्षा अवधिमा यो कुरा अलि बढी हुन्छ।
त्यसो भयो भनेपछि त्यसको आधारमा कति हाम्रो चाहिँ वास्तविक रूपमा कति, अब जस्तो वैशाखसम्म आउँदाखेरि हाम्रो कति उठ्यो राजस्व, कति खर्च भयो, अब बाँकी 3 महिनामा कति होला भन्ने फेरि अनुमान गर्ने हो।
ओके,
यो अनुमान प्रक्षेपण गरेको पनि ठ्याक्कै अब त्यही अनुसार नै हुन्छ भन्ने नै छैन। त्यो फेरि एक्ज्याक्ट हाम्रो चाहिँ वास्तविक खर्च राजस्व पछि फरक पनि आउन सक्छ फेरि असार मसान्तमा।
अहिलेसम्मको ट्रेन्डलाई हेर्ने हो भने यो संशोधित गरेर पहिला बजेट वक्तव्यमा भएको त्यो रकमको भन्दा बढी आएको इतिहास छ कि छैन?
त्यस्तो त लगभग छैन, त्यस्तो इतिहास घटेकै हुन्छ।
छैन, घटेकै हुन्छ बजेट। ओके, अब यहाँ अहिलेको बजेटले खास गरी आत्मविश्वास जगाउने र आशा जगाउने भनेर जुन कुरा गर्नुभयो, आर्थिक सुधारको वर्ष भनेर भनिएको छ, त्यसै गरी कृषिमा लगानीको दशक भनी घोषणा गर्नुभएको छ अर्थमन्त्रीले भने सूचना प्रविधि दशकको प्रस्थान वर्षका रूपमा पनि यो आर्थिक वर्षलाई लिने भनेर भनिएको छ।
हजुर,
यी तिनवटा कुराहरू यो उत्पादन बढाउने अथवा रोजगारी सिर्जना गर्ने, उत्पादकत्व वृद्धि गर्ने कुराहरूसँग पनि जोडिन्छ होला। यसको चुनौती कस्तो देखिन्छ? यो सुन्दाखेरि मिठो सुनिए पनि कार्यान्वयनको जटिलताको विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ एउटा अर्थविदका दृष्टिकोणले?
हो, यो कृषि वर्षको रूपमा, कृषिमा लगानी वर्षको रूपमा यो दशक एक दशकलाई लिने भन्ने छ। योभन्दा पहिला पनि दीर्घकालीन पर्सपेक्टिभ योजनाहरू चाहिँ कृषिमा नबनेका होइनन्। त्यस कारणले विगतको जस्तै अहिले पनि हुन्छ कि भन्ने पनि छ। तर अहिले एउटा बजेटमा उल्लेख भएको कुरा के छ भनेपछि हाम्रो नेपालमा यो योजनाहरू किन हामीले लक्ष्यअनुसार कार्यान्वयन हुन सकेनन्, बजेटको पुँजीगत खर्च किन हुन सक्दैन, समस्या कहाँ छ भन्ने सन्दर्भमा एउटा उच्चस्तरीय आर्थिक आयोग गठन गरेर त्यसले चाहिँ अध्ययन गर्ने र त्यसको सुझावहरूलाई ग्रहण गर्दै बजेटलाई कार्यान्वयन लैजाने भन्ने भएको हुनाले र सरकारले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने कुरा यो लगानी सम्मेलनपछि एक हप्तामा करिब करिब 9-10 वटा कानुनहरू परिमार्जन गरेको इतिहास पनि छ।
ओके,
त्यसकारणले यो बजेट कार्यान्वयन गर्न सकिन्छ भन्ने छ र केही कुराहरू चाहिँ नयाँ पनि ल्याएको छ यसले, जस्तो विगतमा चर्चा छलफल हुने कुराहरू, जस्तो औषधिजन्य प्रयोजनको लागि गाँजालाई खेती गर्न दिने, यो पहिलेदेखि नै चर्चा हुँदै आएको र कतिपय सांसदहरूले संसदमै पनि कुरा उठाएको विषय हो।
गाँजाको कुरा एकदमै चर्चाको विषय थियो।
र यो मुस्ताङ गोर्खाको हिमाली क्षेत्रमा कस्तुरी पालन फारम सञ्चालन गर्ने भन्ने यो अलि नयाँ कार्यक्रमहरू पनि आएको छ। र ठुला सिँचाइका योजनाहरू जस्तो यो हाम्रो पश्चिमतिरको महाकाली सिँचाइ योजना, यो भेरी बबैको कुरा भयो, यो सिक्टाकोमा पनि बजेट थप गरेको छ।
भेरी बबैको कुरा पनि समेटिएको देखियो, सिक्टाको कुरा पनि,
र यसरी सिँचाइमा पनि लगानी गर्ने र बजार व्यवस्थापनमा पनि सरकारले अलिकति प्रभावकारी भूमिका निर्वाह गर्ने, विदेशमा निर्यात हुने कृषिजन्य उपजहरूलाई पनि त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने भनेर अहिले सायद अलैँची, चिया र अर्को हिमालय वाटर के भनेर यो तिनवटा प्रडक्टहरू एक्सपोर्टलाई विशेष ब्रान्डिङ गर्ने भन्ने पनि यो बजेटमा आएको छ। त्यस कारणले अहिलेको बजेटले यो क्षेत्रहरूमा सकारात्मक प्रभाव पार्ला नै भन्ने लाग्छ मलाई,
त्यो अनुमान गरेर बस्नु भएको छ तपाईँले। त्यो एउटा अलिक विराट क्षेत्र छ, तपाईँले अघि कुरा निकाल्नु भएको थियो निजी क्षेत्रसँगको त्यो तारतम्यता पनि मिलाउन खोजेको हो कि जस्तो पनि देखिन्छ बजेटमा भनेर।
गरेर बसेको छु। तर हजुर हजुर,
बजेटको एउटा उद्देश्यमा पनि भनिएको रहेछ निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापलाई तीव्रता प्रदान गर्ने भनेर बजेटको उद्देश्यमा उल्लेख गरिएको रहेछ। अहिले लगानी मैत्री वातावरण छैन भनेर भन्दै गर्दा पछिल्लो पटक चाहिँ यो लगानी सम्मेलनपछि केही ऐनहरू संशोधन भएको स्थिति छ। यसले यो लगानी गर्ने अथवा त्यो व्यावसायिक व्यक्तित्वहरूलाई चाहिँ यो बुँदाले समेट्न खोजेको हो, प्रोत्साहन गर्न खोजेको देखिन्छ।
निश्चित रूपमा त्यसले निजी लगानीकर्ताहरूलाई र विदेशमा रहेका हाम्रा गैर आवासीय नेपालीहरूलाई पनि यहाँ लगानी गर्नलाई प्रोत्साहित गरेको छ र विदेशी लगानीलाई पनि आकर्षित गर्नलाई ती बुँदाहरूले भनौँ अनुकूल वातावरण सिर्जना गर्नेछ। र त्यसको साथसाथै जस्तो अहिलेको बजेटमा कतिपयहरूको विचारमा के छ भनेपछि हामीले पोहोर साल नै अघिल्लो आर्थिक वर्षमा नै 1442 अर्बको चाहिँ राजस्व अनुमान गरिएको थियो भने अहिले किन 12
घटाइयो किन भन्ने हो।
किन घटाइयो भन्ने कुरा पनि छ। अब त्यो चाहिँ के एउटा त अलिकति यथार्थपरक बजेट बनाउन खोजेको पनि होला, अर्को चाहिँ ट्याक्सहरू अलिकति बढाउँदाखेरि फेरि व्यवसायीहरू हतोत्साहित हुने, त्यस कारणले व्यवसायीहरूलाई अलिकति यो बजेट व्यवसायी मैत्री बनाउन खोजेको पनि त्यो राजस्वका दरहरूमा
यसलाई व्यवसायहरूलाई सब्सिडी दिने तरिकाबाट पनि व्याख्या गर्न सकिन्छ।
व्यवसायीहरूलाई सब्सिडी पनि अब कृषिमा केही अब उद्योगहरू निर्यातजन्य उद्योगहरूमा जस्तो कच्चा पदार्थहरूको आयातहरूमा
अहिले फेरि त्यो गाँजासँगै अर्को घरेलु मदिराको ब्रान्डिङको कुरा पनि आयो।
मदिरा हजुर आएको छ,
यसले सोसियल इम्प्याक्ट चाहिँ त्यति राम्रो हुँदैन कि भन्नेहरू पनि भेटिए। यहाँले चाहिँ के भन्नुहुन्छ?
त्यसलाई त राज्यले नियमन गर्नुपर्छ होइन। अब त्यो अहिले पनि त्यो नबनाएको गाउँघरमा प्रयोग नभएको होइन, तर के छ भने चाहिँ हाम्रो त्यही लेभलका चाहिँ विदेशबाट इम्पोर्ट गर्ने, हाम्रो पैसा चाहिँ बाहिरिने र यसलाई चाहिँ कानुनी रूपमा मान्यता दिँदा राज्यको आय स्रोत पनि बढ्ने, ट्याक्सबाट त्यसबाट पनि आउने र त्यसको लागि राज्यले चाहिँ नियमन गर्नुपर्छ।
ओके, अर्को कुरा फेरि यो आर्थिक असमानता हटाउने र गरिबी न्यूनीकरण गर्ने भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ। यो बजेटका के त्यस्ता प्रावधान छन् जसले चाहिँ आर्थिक असमानता हटाउनका लागि प्रेरित गर्छ र गरिबी न्यूनीकरण हुन्छ भन्ने कुरामा आशावादी हुन सकिन्छ?
गरिबी न्यूनीकरण गर्नको लागि त अब त्यस्तो एउटा हामीले पढेको र हामीले अलिअलि बुझेको भनेको प्रगतिशील कर प्रणाली भन्छ। आय स्तर अनुसार ट्याक्स रेट इन्कममा लगाउने र त्यसको आएको राजस्वलाई चाहिँ गरिबहरूको प्रत्यक्ष हितमा खर्च गर्ने भन्छ। त्यस्तो खालको त अहिले योजना देखिन्न, तर उद्देश्यमा र
तर उद्देश्यमा चाहिँ आर्थिक असमानता हटाउने र गरिबी न्यूनीकरण गर्ने भनेर प्रष्टसँग बोल्नु भएको छ अर्थमन्त्रीज्यूले।
बोल्नु भएको छ। त्यसमा अब केही कार्यक्रमहरू जस्तो कक्षा 6 देखि 12 सम्म चाहिँ विपन्न वर्गलाई पूर्ण छात्रवृत्ति दिने भन्ने एउटा छ। त्यसले शिक्षामा जो विपन्न वर्गहरू छन् त्यो चाहिँ शिक्षाबाट वञ्चित हुने कुरालाई त्यसले चाहिँ रोक्छ।
रोक्ने
त्यस्तै किसिमले यो सिप विकासहरू गर्ने अनि यो उच्च शिक्षा अध्ययन गर्दा गर्दै इन्टर्नसिपको रूपमा पारिश्रमिक दिएर नै सिप विकासको लागि कार्यक्षेत्रमा पठाउने भन्ने एउटा कार्यक्रम नयाँ आएको छ शिक्षामा। अनि प्रत्येक वडा स्तरमा स्वास्थ्यको एउटा सुविधायुक्त स्वास्थ्य केन्द्र बनाउने भन्ने कुराहरू छन् र यो स्वास्थ्य बिमाका कार्यक्रमहरूले अलिकति गरिबीलाई न्यूनीकरण गर्न मद्दत गर्ला र यो सब्सिडीहरूले पनि न्यून लगानीकर्ताहरूलाई आय स्तर माथि ल्याउनको लागि मद्दत गर्छ। त्यसबाट अलिकति गरिबी न्यूनीकरण र आर्थिक समानतामा भूमिका निर्वाह गर्ला।
ठोस योजना जस्तो केही त्यस्तो स्पेसिफिक त्यस्ता यो असमानता हटाउने खालको ठोस कार्यक्रम नभए पनि यी जुन जुन गतिविधिहरू समेट्ने प्रयत्न बजेट मार्फत गरिएको छ त्यसले चाहिँ घटाउन भूमिका गर्छ भन्ने हो।
त्यसले चाहिँ हजुर अलिकति विगतको भन्दा केही सकारात्मक भूमिका निर्वाह गर्न सक्छ।
अब कार्य वातावरणको स्थितिलाई हेर्ने हो भने यसको कार्यान्वयनको जटिलता चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
कार्यान्वयन चाहिँ बजेट कार्यान्वयनको जटिलता त छ। एउटा त अब हाम्रो अहिले हङ पार्लियामेन्ट छ, कोलिसन गभर्मेन्ट छ होइन। अस्ति यो 1.5 वर्षमा 3 चोटि सरकार फेरबदल भयो र फेरि पनि अहिले समीकरण बदलिने भन्ने अलिअलि चर्चा पनि चलिरहेको छ। त्यस कारणले अब यो मिलिजुली सरकारमा बजेट कार्यान्वयनमा त समस्या नै आउँछ। सरकार परिवर्तन हुने बित्तिकै ब्युरोक्रेसीमा त्यसको प्रभाव पर्छ। त्यस कारणले जटिलता छ एउटा। अर्को जटिलता के छ भने हाम्रो यो खर्च गर्ने तौर तरिकाहरू पनि अलि नियमसङ्गत छैनन्। महालेखा नियन्त्रक कार्यालयको 61औं प्रतिवेदनले 2 खर्ब 23 अर्ब चाहिँ बेरुजु देखाएको छ। अब त्यो बेरुजु भनेको चाहिँ नियम विपरीत भएका खर्चहरू भन्ने हो र त्यसमा अझ समथिङ केही रकम त असुल उपर गर्नै पर्ने भन्ने छ।
विपरीत गर्नै पर्ने भनेर लेखिदिएको छ।
त्यो भनेको त भ्रष्टाचार नै भन्ने हो। त्यस कारणले हाम्रो यो समस्या छ एउटा। अर्को समस्या भनेको हाम्रो पुँजीगत खर्च गर्ने चाहिँ हाम्रो क्षमता अलिक कमजोर देखिएको छ विगतदेखि, प्रणाली कमजोर भनौँ अब त्यसलाई चाहिँ।
क्षमता कमजोर कि प्रणाली कमजोर सर?
अनि त्यसपछि अब यो बजेट सन्तुलनका कुराहरू जस्तो हाम्रो कुल बजेटमा राजस्वको भन्दा अनुदानको भन्दा वैदेशिक ऋण र आन्तरिक ऋणको हिस्सा बढ्दै जानु, यो पनि असन्तुलन बजेट कार्यान्वयनको समस्या हो। यो चुनौतीहरू छ, चुनौती नभएको त होइन, तर एउटा के भनेपछि इच्छा शक्ति भयो राजनीतिक नेतृत्वमा भनेपछि असम्भव चाहिँ छैन।
यी बजेटका यी तपाईँले भने जस्तै जस्तो अहिलेको बजेटमा पनि वैदेशिक सहायता र ऋणको प्रसङ्ग अलि उच्च दरमै उल्लेख भएको जस्तो देखियो होइन।
हजुर हजुर हजुर,
यसले फेरि हामीले आफ्नो आन्तरिक तर्फको आम्दानीबाट फेरि ब्याज तिरिराख्नुपर्ने अथवा धेरै नै ब्याजमा दायित्व वहन गर्नुपर्ने स्थितिले गर्दाखेरि चाहिँ दीर्घकालमा हुन सक्ने असरहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ?
एकदम। अब यो के छ भन्नुहुन्छ भनेपछि हाम्रो 52 सालभन्दा अगाडिको बजेटहरूमा साधारण खर्चभन्दा विकास खर्च बढी हुन्थ्यो अनि अनुदानको हिस्सा बढी हुन्थ्यो, वैदेशिक ऋणभन्दा अनुदानको हिस्सा बढी हुन्थ्यो।
ओके।
अब बिस्तारै अनुदान घट्दै गएको र ऋणको मात्रा बढ्दै गएको अवस्था छ। र यो अहिले आगामी बजेटमा हाम्रो 52 अरब जति अनुदान, 2 खर्ब 17 अर्ब चाहिँ वैदेशिक ऋण, 3 खर्ब 30 अर्ब जति चाहिँ हाम्रो आन्तरिक ऋण भन्ने चाहिँ यो अहिले स्रोतको व्यवस्थापन यसरी गरिएको छ। यसबाट अब यो विशेष गरिकन आन्तरिक ऋणको समस्या के हुन्छ, दुई किसिमका समस्याहरू हुन्छन्। एउटा त अब आन्तरिक ऋण उठाउने भनेको हाम्रो यही निजी लगानीकर्ताहरू, व्यवसायीहरू, घराइसी आम्दानीकर्ताहरूबाट हो र त्यो आइडल रूपमा बसेको भनौँ रिसोर्स हुँदाखेरि त त्यसले धेरै समस्या पार्दैन, अन्यथा यो भनौँ भएको हाम्रो सीमित पुँजीलाई अब सरकारलाई ऋणको रूपमा दिँदाखेरि निजी लगानी घट्ने र त्यसले आर्थिक निजी लगानी घट्ने जोखिम रहन्छ र त्यसले चाहिँ आर्थिक गतिविधिहरूलाई नकारात्मक प्रभाव पार्ने एउटा हुन्छ भने अर्कोतिर निजी लगानीकर्ताहरू फेरि तपाईँको जोखिम उठाउने, नाफाको लागि लगानी गर्ने भन्दा पनि ब्याज कमाउनेतिर आकर्षित हुने र अलि भनौँ सुखको आम्दानी खोज्ने प्रवृत्ति भयो भने फेरि औद्योगिक व्यावसायिक गतिविधिहरू सुस्ताउँछ, अर्को उत्पादनमूलक नभएर सुस्तता आउने हुन्छ र व्यवसायीहरू उद्यमी बन्ने भन्दा पनि लगानी भनौँ साहु बन्ने जस्तो खालको वातावरण त्यसले चाहिँ सिर्जना गर्छ।
जोखिम उत्पादनमूलक क्षेत्रमा सुस्तता आउने हुने हो।
अर्को समस्या भनेको हाम्रो जस्तो अहिले छ यो पुँजीगत खर्चभन्दा पनि ऋण चाहिँ हाम्रो बढी अवस्था, त्यो जुन 18.9% चाहिँ हाम्रो पुँजीगत खर्च छ कुल बजेटको, 19.7% चाहिँ करिब करिब हाम्रो चाहिँ ऋण छ, ऋणको अंश छ। यसरी हाम्रो आगामी बजेटहरूमा अब यो पुँजीगत खर्च चाहिँ घट्दै जाने, किन साधारण खर्च घटाउनु त जटिल छ, साधारण खर्च घट्दैन। त्यसपछि अब हामीले यो वित्तीय व्यवस्थापनको लागि सामा ब्याज भुक्तानी गर्ने खर्च चाहिँ निरन्तर बढ्दै जाने र पुँजीगत खर्च घट्ने, यसले चाहिँ हाम्रो अर्थव्यवस्थामा दीर्घकालमा चाहिँ नकारात्मक प्रभाव पर्ने अवस्था चाहिँ देखिन्छ।
यसको सुधारको उपाय चाहिँ के हुन्छ?
यसको
अर्थविदहरूले त्यो पनि दिनुपर्ने हुन्छ एउटा, होइन?
सुधारको उपाय त अब हामीले हाम्रा भएका
ऋण नलिकन आम्दानी छैन, विकास गर्न सकिँदैन, कर्मचारी संयन्त्रलाई त्यो परिचालन गर्न सकिँदैन ऋण नलिकन, आफ्नो स्रोत नभएपछि।
सकिँदैन, हजुर हो, आवश्यकता छ।
ऋण त आवश्यकता कै विषय छ, तर यसलाई व्यवस्थापनको पाटोमा चाहिँ यत्रा ठुल्ठुला अर्थविज्ञहरू भएको देशमा यो दर बढ्दै जानु, ऋणको दायित्व थपिँदै जानुलाई चाहिँ कसरी हेर्ने अथवा त्यसलाई व्यवस्थापनको लागि उपायहरू चाहिँ के हुन्छन्?
हजुर हजुर। यसको व्यवस्थापनको उपाय भनेको त हामीले पुँजीगत खर्चलाई अब जो अहिले व्यवस्थापन गरिएको छ, पुँजीगत खर्च छुट्याइएको छ, त्यसलाई चाहिँ हामीले 100% खर्च गर्नेतिर जोड दिनु पर्यो। हाम्रा भएका कमी कमजोरीहरू अर्थमन्त्रीले पनि भन्नुभएको छ, असारभित्रै हामीले धेरैजसो आर्थिक विधेयकहरू चाहिँ कानुनहरू बनाउँछौँ र साउनको महिनाभित्रमा सम्पूर्ण बनाइसक्छौँ र भदौदेखि चाहिँ हाम्रो यो कार्यान्वयनमा जान्छ भन्नुभएको छ। आशा गरौँ त्यसो भइदियो भनेर हाम्रो यो थोरै भए पनि छुट्याएको पुँजीगत खर्च जुन छ त्यो 100% खर्च भइदियो भने त्यसले उत्पादन, रोजगारी सिर्जना गर्ने, आम्दानी वृद्धि गर्ने र अब यो जुन समस्या छ हाम्रो यो समस्यालाई समाधान गर्ने भनेको उपाय भनेको पुँजीगत खर्चलाई चाहिँ हामीले 100% खर्च गर्ने नै हो।
जस्तो अब एकजना सांसदले सदनमा पनि बोल्नुभयो, केही समय अगाडिको कुरा हो यो, उहाँले चाहिँ ढुकुटी रित्तै छ, अङ्कमा मात्रै ठुलो देखाएर जनतालाई झुक्क्याउने खेल गर्नु हुँदैन भन्ने खालको आशयमा उहाँले संसदमा आफ्नो धारणा राख्नु भएको थियो।
हजुर।
उहाँले गर्न खोजेको सङ्केत चाहिँ हाम्रो आम्दानी कम छ अथवा हामीसँग रिसोर्स चाहिँ लिमिटेड छ, तर हामी बजेट चाहिँ ठुलो आकारको बनाइदिन थाल्यौँ, यसले चाहिँ आर्थिक असमानता बढाउँछ कि भन्ने चिन्ता लाग्छ भनेर भन्नुभयो उहाँले। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने यो बजेट हाम्रो 79-80मा पनि हाम्रो बजेट चाहिँ 17 खर्ब 93 अरबको बजेट थियो। त्यो हिसाबले अहिलेको हाम्रो 2 वर्षपछिको बजेटमा त्यति ठुलो आकारमा वृद्धि भएको होइन। तर समस्या कहाँनिर हो भने हाम्रो बजेटहरूमा जस्तो हामीले प्रक्षेपण गरेको राजस्वहरू उठाउन नसक्ने, हामीले खर्च गर्न भनेर पुँजीगत खर्च छुट्याइएको त्यो विकास खर्चहरू चाहिँ खर्च समयमा नहुने र भएको खर्चहरू पनि प्रभावकारी हिसाबले सदुपयोग नहुने, यो समस्याहरू चाहिँ हो। तर अब यो आकार अत्याधिक बढेको यो आकार वृद्धिले चाहिँ हामीलाई धेरै ठुलो समस्या परिहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ओके, अहिले अब विश्वको अर्थतन्त्र नै एक खालको समस्याबाट गुज्रिरहेको भनेर विश्व ब्याङ्कले बेला बेलामा सार्वजनिक गर्ने तथ्याङ्कहरूले देखाइराखेको एउटा सन्दर्भ छ। यो बेलामा नेपाल पनि स्वाभाविक रूपबाट त्योबाट अछुतो रहने कुरा भएन। विश्वको अर्थतन्त्र शिथिल अवस्थामा छ अथवा चलायमानको एउटा बाटो पक्रिने लय समातिराखेको सन्दर्भ छ अहिले भनेर भनेको छ। एउटा महामारीले विश्वको अर्थतन्त्रलाई यसरी ध्वस्त बनाइदिँदो रहेछ। हामी फेरि जम्मै यो भन्सारबाट राजस्व सङ्कलनलाई अझ बढी सबैभन्दा बलियो आम्दानीको स्रोत मानिराखेका छौँ। यसले हाम्रो दीर्घकालीन सङ्कल्प जुन छ सुखी नेपाली समृद्ध नेपाल भन्ने, यो समृद्ध नेपालको परिकल्पना चाहिँ कतिको चुनौती छ यो परिवेशलाई हेर्ने हो भने?
यो हो तपाईँले भने जस्तो विश्वको अर्थतन्त्रमा कोभिडको प्रभाव र हाम्रो नेपालको सन्दर्भमा 72को भूकम्प लगत्तै कोभिड, यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा विशेष गरिकन यो आर्थिक क्षेत्रमा यो अलिकति समस्या आएकै हो। विगतमा वैदेशिक मुद्राको सञ्चित पनि धेरै घटेको थियो, धेरै चिन्ता पनि व्यक्त गरिन्थ्यो र राजस्व सङ्कलनमा पनि समस्याहरू अलिकति देखिएकै हो। तर अहिले पछिल्लो समयमा विदेशी मुद्राको सञ्चित अस्तिकै बजेटमा पनि 12.5 महिनाको लागि चाहिँ हाम्रो आयात धान्ने विदेशी मुद्रा सञ्चित छ भनिएको छ र अहिले बिस्तारै यो अलिकति लयमा फर्किन थालेको जस्तो देखिन्छ। तर चुनौती चाहिँ छ अहिले पनि, जस्तो लगानीकर्ताहरू अलिकति यो व्यावसायिक क्षेत्रमा सामान्य यसो कुराकानीमा पनि अहिले डिमान्ड छैन मार्केटमा, उत्पादन गरेर मात्रै के भन्ने भन्ने व्यवसायहरूको त्यो खालको कुराहरू आउँछ।
यो बेलामा चाहिँ यो उपभोक्ताको क्रय क्षमता कमजोर भएको जस्तो देखिन्छ बजारमा भन्नुहुन्छ उहाँहरूले।
त्यो त्यसैले नै हो यो चाहिँ खास तपाईँको मागमा कमी आउने भनेको क्रय क्षमता कमीले, आम्दानीमा भएको कमीले नै हो। र हाम्रो अर्को यो दीर्घकालीन रूपमा समस्या भनेको हाम्रो के भयो भन्नुहुन्छ भनेपछि आयातमुखी अर्थतन्त्र भयो। हामीले जस्तो विदेश गएर युवाहरूले चाहिँ पैसाहरू कमाएर रेमिटेन्स पठाउँछन्, तर अधिकांश त्यो रेमिटेन्स फेरि विदेशै फर्केर जान्छ कि हाम्रो इम्पोर्टेड वस्तुहरूको मूल्य तिर्ने सन्दर्भमा विदेशमै फर्केर जाने अवस्था छ। विदेशको पैसा यहाँ आएर यहीँ उद्योग कल कारखानाहरू व्यावसायिक क्षेत्रमा लगानी गर्ने वातावरण बनिदिने हो भने र हामीले आयात गर्नतिर भन्दा पनि देशमै उत्पादन गर्नतिर लाग्दिने हो भने त्यसले हाम्रो अर्थतन्त्रलाई बलियो आधार प्रदान गर्थ्यो र दीर्घकालीन रूपमा चाहिँ देश सबल सक्षम हुन्थ्यो। तर हाम्रो अहिले आर्थिक क्रियाकलापहरू त भइरहेका छन्, चलायमान भएको छ भन्छौँ, भन्सारमा केही राजस्व त उठ्छ, तर हाम्रो राज्यको साधन स्रोतहरू चाहिँ बाहिरिने क्रम पनि तीव्र छ। यसले चाहिँ हाम्रो अलिकति समस्याहरू सिर्जना गरेकै छ अर्थतन्त्रमा।
अहिलेको बजेटले जस्तो उद्यमशीलताको कुरा त गर्यो, उत्पादन र उत्पादकत्व बढाउने कुरा त गर्यो, तर यो युवाको पलायन हुने स्थिति जुन छ जसका कारणले गर्दा डाँडापाखाहरू खाली हुन थाले, मान्छे सहर उन्मुख बसाइ केन्द्रित हुन थाल्यो, सहर बजारतिर जनघनत्व बढिराखेको, डाँडापाखाहरूमा अथवा त्यो अलिक ग्रामीण मानिएका क्षेत्रहरूको भूभागहरू बाँझो रहन थाल्यो।
हजुर,
अनि यो बेलामा यस्तो परिस्थितिमा चाहिँ उत्पादन र उत्पादकत्व बढाउने कुरा कतिको चुनौतीपूर्ण देखिन्छ?
यो चुनौतीपूर्ण छ। युवाहरू विदेश गएको कारणले पनि केही प्रभाव त परेको छ, तर तपाईँले भनेको जस्तो गाउँघरमा अथवा डाँडापाखामा अथवा कृषि उत्पादन घट्नुको प्रमुख कारण भनेको युवा जनशक्तिको अभावले मात्र होइन जस्तो लाग्छ मलाई। किनभने हाम्रो कृषिमा लागत अनुसारको मूल्य छैन कि कृषि उपजहरूको बजारीकरणको व्यवस्था छैन। त्यसले किसानहरूलाई उत्पादन वृद्धि गर्न, किसान भनौँ कृषि पेसामा लाग्नको लागि एउटा प्रोत्साहन गर्ने, उत्प्रेरणा प्रदान गर्ने वातावरण बनेन नेपालमा। अब भारतबाट चाइनाबाट आयातित वस्तुहरूले चाहिँ सजिलै बजार पाउने, तर हाम्रो स्थानीय उत्पादनले चाहिँ बजार नपाउने, मूल्य नपाउने।
मूल्य नपाउने खास गरी।
अब व्यापारीहरूले मेरो लागत यति छ, योभन्दा कममा बिक्री गरेर मलाई के आउँछ भन्ने खालको तर्क गर्छन्, तर किसानले त्यो भन्ने वातावरण छैन। उसको रासायनिक मलहरूको मूल्य बढेको बढै छ, बिउ बिजनहरूको मूल्य बढेको बढै छ, कृषि औजारहरूको मूल्य बढेको छ, तर कृषि उपजको मूल्य चाहिँ त्यसरी बढ्दैन। यसको अलिकति यो ग्रामीण कृषि उत्पादन घट्नुको पछाडिको कारण चाहिँ युवा जनशक्ति मात्र नभएर उचित मूल्यको उत्प्रेरणा किसानहरूले नपाउनु अर्को कारण हो।
जस्तो अहिले बजेटले त चक्लाबन्दीलाई अलिक बढी प्राथमिकता दिने, त्यसले चाहिँ कस्ट घटाएर उत्पादन बढाउन सक्छ भन्ने एङ्गलबाट पनि त्यहाँ केही बुँदाहरू देखिएका छन्। अनि इन्सेन्टिभका कुराहरू आइरहेका छन्, ब्याजको कुराहरू आइरहेको छ, सब्सिडीको कुरा आइरहेको छ।
हो।
यसले केही सङ्केत, शुभ सङ्केत दिन खोजेको,
यो कृषिको सब्सिडीको सन्दर्भमा अलिकति जनगुनासो पनि छ, तपाईँलाई पनि सुन्नु भएको छ, थाहा छ, यो सबैले जाने बुझेकै कुरा हो। यसको सदुपयोग भएन भन्ने धेरैको गुनासो छ। विशेष गरिकन अरू विकसित देशहरूमा पनि कृषिमा अनुदान चाहिँ दिएको पाइन्छ र नेपालमा यो कृषि अनुदान चाहिँ प्रभावकारी रूपले चाहिँ लागू हुन सकेन। खास गरिकन उत्पादनमा आधारित भएर यो अनुदान दिन सक्ने हो भने त्यसले अलिकति किसानहरूलाई उत्प्रेरित गर्थ्यो उत्पादनमा, र राज्यले अलिकति बजार व्यवस्थापनमा र मूल्य निर्धारणमा अलिकति ध्यान दिने हो भनेपछि कृषि उत्पादन चाहिँ बढाउन सकिन्छ जस्तो लाग्छ।
ध्यान पुर्याइदिने हो भने
र अहिलेको केही कार्यक्रमहरू त्यो उत्पादन बढाउनको लागि बजेटमा उल्लेख पनि भएका छन्।
त्यसले चाहिँ एउटा सकारात्मक नतिजा प्रदान गरोस् भन्ने कामना चाहिँ हामी गरौँ खास गरी।
सकारात्मक गरोस् भन्ने। हजुर हजुर।
अब यो सुशासन र सार्वजनिक सेवा प्रवाहका कारणले गर्दाखेरि यो बजेटको कार्यान्वयन अथवा नागरिक मैत्री सेवा प्रवाह हुनमा देखिएका जटिलताहरूका कारणले पनि यो बजेट कार्यान्वयनमा समस्या देखिन्छ होला, के के हो?
त्यो त अब छ नै त्यो समस्या त। सुशासनको कुराहरू अब बजेट कार्यान्वयनमा निश्चित रूपमा प्रभाव पार्छ र त्यो मैले अघि पनि भने, हाम्रो बेरुजुका कुराहरू, पुँजीगत खर्चहरू हुन नसक्नुका कारणहरू, त्यसले गर्दाखेरि बजेट कार्यान्वयनमा त्यो जटिलता त छँदैछ।
यो सुन्दरताका दृष्टिकोणले हेऱ्यो भने जस्तो दृष्टि त्यस्तै सृष्टि भनेर भन्दा रहेछन् मान्छेहरूले। यो बजेटलाई त्यो दृष्टिअनुसार त्यो चस्मा खोलेर एक आम नागरिक सरह हेर्न थाल्यौँ भने अहिलेको बजेट आशावादी छ?
हजुर, बजेट आशावादी देख्छु मैले, मेरो विचारमा आशा गर्न सकिने ठाउँ छ। यसमा केही नयाँ कार्यक्रम पनि आएका छन्, जस्तो अघि पनि हामीले चर्चा गऱ्यौँ। त्यस कारणले जस्तो त्यो गाँजा खेतीकै कुरा भयो, स्थानीय हाम्रो मदिरालाई चाहिँ ब्रान्डिङ गर्ने कुरा भयो, हिमाली क्षेत्रमा चाहिँ त्यो मृगहरू कस्तुरीहरूको पालन गर्ने फर्महरू सञ्चालन गर्ने कुराहरू, यो अत्यन्त नयाँ कार्यक्रमहरू छन्। र साथसाथै भएका विगतका कमी कमजोरीहरूलाई हटाउने गरी यसको अर्थव्यवस्थामा व्यापक रूपमा अध्ययन गर्ने एउटा शक्तिशाली आयोग गठन गर्ने र आएका समस्याहरूलाई चाहिँ समाधान गर्ने भन्ने हिसाबले पनि एउटा प्रतिबद्धता बजेटमा व्यक्त गरिएको छ। र विगतको भन्दा धेरै त्यस्तो ठुलो आकार, त्यति धेरै अस्वाभाविक, धेरै महत्त्वाकांक्षी आकार पनि मलाई लाग्दैन। यो मध्यमार्गी नै बजेट छ। त्यस्तो असम्भव राजस्व सङ्कलन गर्न त्यति धेरै असम्भव जस्तो पनि मलाई लाग्दैन, किनकि विगतको भन्दा पनि थोरै हामीले प्रक्षेपण गरेका छौँ। त्यस कारणले यो बजेट चाहिँ मेरो बुझाइमा मैले आशावादी नै देख्छु।
ओके, अब यो अलिकता नैराश्यता बाँड्ने एउटा जमात पनि छ जसले चाहिँ क्रिटिसिजमका नाममा नेगेटिभ वेबहरू मात्रै परिचालन गरिराखेको अथवा त्यो इम्प्याक्ट पार्ने प्रयत्न गरिराखेको जस्तो देखिन्छ। त्यो वर्गका निम्ति तपाईँले भन्ने सन्देश जाँदा जाँदै केही छ भने प्लिज।
अब यो बजेटमा अब 100% गुणहरू अथवा सबै राम्रो पक्षहरू मात्रै नहोला, कसैको बुझाइमा केही कुराहरूमा कमजोरी होला, तर देश बनाउने हामी सबैले मिलेर नै हो। त्यस कारणले बजेटमा भएका कमी कमजोरीहरूलाई आफ्ना जनप्रतिनिधिको माध्यमबाट संसदमा व्यापक छलफल गरौँ, अझै समय छ। केही त्यस्तो नमिलेका कुराहरू छन् भने त्यसलाई सुझाव मार्फत संशोधन प्रस्तावहरू राखौँ र राम्रो बजेट बनाऊँ र सबै मिलेर यसलाई कार्यान्वयनमा लैजाउँ। आफ्ना विमतिहरूलाई केही समयलाई थाँती राखौँ। विमतिका कुराहरू मात्रै गर्दाखेरि देश हाम्रो धेरै पछि पर्यो। त्यस कारणले अब यो आफ्ना केही असहमतिहरू हुन सक्छन्, तर त्यसलाई चाहिँ हामीले थाँती राखेर राष्ट्रको निम्ति, देशको निम्ति, जनताको निम्ति एकबद्ध भएर बजेट कार्यान्वयनतिर लागौँ भन्ने म अपिल गर्न चाहन्छु।
हस्, हुन्छ। यो समय र महत्त्वपूर्ण सन्दर्भमाथि यहाँले समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँहरूले स्टुडियोमा बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि कोहलपुर टेलिभिजनका सञ्चालक लगायत तपाईँ सबैलाई म पनि हार्दिक आभार व्यक्त गर्दछु।
दर्शक महानुभावहरू, सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गर्यो र त्यो बजेटका विषयमा आज हामीले केही चर्चा गरेका छौँ। यो चर्चा आशा गरौँ समाजमा एउटा आशा यो पैदा गर्ने, त्यो सञ्चार गर्ने प्रयत्न चाहिँ हाम्रो रह्यो। जस्तो बजेट प्रस्तुत गर्ने सन्दर्भमा अर्थमन्त्रीले भन्नुभएको थियो यो एउटा आशा र विश्वास जगाउने दस्तावेज हो भनेर, त्यही दस्तावेजमाथि रहेर हामीले त्यसका सबलताका कुराहरूलाई केलाउने प्रयत्न पनि गऱ्यौँ। के छन् त त्यो बजेटका सुन्दरताहरू भनेर त्यो सुन्दरतालाई हेर्ने प्रयत्न पनि गऱ्यौँ भने केही कमजोरीहरू पनि छन् कि भनेर ती कमजोरीहरूलाई पनि यसो एनालाइसिस गर्ने प्रयत्न पनि आजको बसाइमा भयो। आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जका अर्थशास्त्र विभागका प्रमुख सहप्राध्यापक मेनबहादुर अधिकारीज्यू। उहाँ सँगसँगै आजका लागि यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।